नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा गाडी किनेको देख्यौँ अथवा गाडी चलाएको देख्यौँ भने त्यसको अर्थ के हो त? हामीले जे सपना देख्छौँ त्यसको कुनै न कुनै अर्थ त हुन्छ नै, तर यो आवश्यक छैन कि तपाईँले देख्नुभएको सपना वास्तविक जीवनमा पनि उस्तै अर्थ हो। यहाँ आज हामी तपाईँलाई सपनामा नयाँ गाडी किनेको देख्नुभयो भने यसको अर्थ के हो भन्ने बारेमा अथवा गाडी चलाउनु भयो भने यसको अर्थ के हो भन्ने बारेमा थाहा दिनेछौँ। सपना विज्ञानका अनुसार नयाँ गाडी किन्ने सपना देख्नुहुन्छ भने यो निकै शुभ सङ्केत हो, किनभने गाडीलाई स्वतन्त्रताको प्रतीक मानिन्छ। त्यसैले कुनै न कुनै योजनामा सफलता मिल्न सक्छ। यदि तपाईँ व्यापार वा अन्य कुनै कामको लागि यात्रा गर्न सक्नुहुन्छ भने यो तपाईँको लागि शुभ साबित हुनेछ। सपनामा गाडी चलाउँदै गरेको देख्नुभयो भने यो निकै शुभ सङ्केत हो। यसको मतलब यो पनि हो कि तपाईँ करियर र व्यापारमा वृद्धि प्राप्त गर्दै हुनुहुन्छ। आफ्नो समर्पण र कडा परिश्रमले तपाईँ ठुला ठुला व्यक्तिहरू बीच हुनुहुनेछ। यस्तो सपनाले तपाईँको काममा पदोन्नति र तपाईँको आत्मसम्मानको वृद्धि हुनेछ। सपनामा भाँचिएको अथवा जलेको गाडी देख्नुभयो भने सपना विज्ञानका अनुसार जलेको गाडी अथवा गाडी एक्सिडेन्ट भएको देख्दा यो निकै अशुभ सङ्केत हो। यसको मतलब यो पनि हो कि तपाईँले पैसा सम्बन्धी केही समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। थोरै आर्थिक सङ्कट लाग्ने हुनसक्छ, पैसाहरू बढी खर्च हुने, यो पनि तपाईँले आफ्नो जागिर गुमाएको पनि हुनसक्छ अनि यसले तपाईँको दुर्घटनाको पनि सम्भावना रहन्छ। सपनामा यदि महँगो गाडी किन्नुभयो भने यो पनि एक शुभ मानिँदैन। यसको मतलब तपाईँको खर्च बढ्न सक्छ, तपाईँको ऋण लाग्न सक्छ, जसले तपाईँको घरको आम्दानीलाई बिगार्न सक्छ। सपनामा आफ्नो गाडीलाई अरूलाई दिएको देख्नुभयो भने यो सपना निकै नै शुभ सङ्केत हो। यस्तो सपनाले तपाईँ पीडाबाट मुक्त पाउन सक्नुहुन्छ, तपाईँलाई शुभ समाचार प्राप्त हुनेछ भने तपाईँलाई आकस्मिक धन लाभ हुनेछ। यो सपनाले तपाईँको सुख र समृद्धिको सङ्केत गर्छ, जो भविष्यमा अवश्य नै प्राप्त हुनेछ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।